हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी डेरिभेटिभको एक्जाम्पल सल्भ गर्न जाँदैछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आज हामीलाई के भनेको छ त भन्दाखेरि find from the first principle the derivative of sine inverse x भनेर भनेको छ। भनेपछि अब हामीले के गर्नु पर्यो त, फर्स्ट प्रिन्सिपल युज गरेर साइन इन्भर्स यक्सको डेरिभेटिभ गर्नु पर्यो। त्यसको लागि फर्स्ट प्रिन्सिपल भनेको के हो त, डिफिनेसन एकचोटि फेरि रिभ्यू गरौँ। हामीसँग dy by dx equals to first प्रिन्सिपलले के भन्छ त भन्दाखेरि limit del x tends to 0 f x plus del x minus f x upon del x यति भ्यालु हुन्छ भनेर भन्छ। भनेपछि हेरौँ त y equals to हामीसँग साइन इन्भर्स यक्स भयो। Let delta x and delta y be small change in value of x and y respectively. भनेपछि हामीले यक्समा डेल्टा यक्स चेन्ज हुन्छ भनेर भन्यौँ भ्यालु, त्यसले गर्दाखेरि वाइमा डेल्टा वाइ भ्यालु चेन्ज हुन्छ भनेर भन्यौँ। भनेपछि त्यसको अर्थ के भयो त भन्दाखेरि y plus del y equals to sine inverse x plus del x भयो। अब यसलाई हामीले इक्वेसन नम्बर 1 भन्यौँ, यसलाई हामीले इक्वेसन नम्बर 2 भनौँ। भनेपछि हेरौँ त अब now delta y equals to के भयो त, y plus delta y minus y भयो। भनेपछि y plus delta y भनेको sine inverse x plus delta x minus y भनेको साइन इन्भर्स यक्स भयो। त्यस पछाडि dividing both side by delta x हामीले के पाउँछौँ त, delta y by delta x equals to sine inverse x plus delta x minus sine inverse x upon delta x। त्यस पछाडि dy by dx equals to limit del x tends to 0 del y by del x हुन्छ equals to limit del x tends to 0 sine inverse x plus del x minus sine inverse x upon del x हुन्छ। अब यति भइसकेपछि हेरौँ त हामीले के भनेर मान्छौँ त भन्दाखेरि y equals to sine inverse x त हामीसँग अलरेडी छ, भनेपछि sin y equals to के हुन्छ त, x हुन्छ। त्यस पछाडि y plus del y equals to sine inverse x plus del x हामीसँग अलरेडी छ, भनेपछि x plus del x equals to के भन्छौँ त, sin y plus del y भनेर भन्छौँ। भनेपछि now del x equals to के भयो त, x plus del x minus x भयो। भनेपछि हेरौँ त अब हामीसँग dy by dx equals to के भयो त भन्दाखेरि limit del x tends to 0 मा हामीले del y tends to 0 पनि राख्न पायौँ, किनकि del x tends to 0 हुँदाखेरि हाम्रो del y पनि tends to 0 नै हुन्छ। त्यस पछाडि sine inverse x plus del x मा हामीले के राख्न पायौँ त भन्दाखेरि y plus del y राख्न पायौँ र माइनस sin inverse x मा हामीले y राख्न पायौँ अपन। हेरौँ त अब del x भनेको हामीले यहाँ कति निकाल्यौँ त, x plus del x minus x equals to x plus del x भनेको sin y plus del y minus sin y, भनेपछि त्यही भ्यालु यहाँ राखौँ, sin y plus del y minus sin y यति भयो। भनेपछि equals to limit del y tends to 0, यो र यो काट्यो, del y upon। अब यहाँ हेरौँ त हामीसँग sin c minus sin d को फर्मुला छ, भनेपछि sin c minus sin d भनेको के हो त भन्दाखेरि 2 cos c plus d by 2 भनेपछि y plus del y plus y by 2 dot sin c minus d by 2 y plus del y minus y by 2 यति हुन्छ, equals to limit del y tends to 0 del y by 2 cos अब 2y plus del y by 2 भयो। त्यस पछाडि डट हेरौँ त यो र यो काट्यो, sin del y by 2 भयो। भनेपछि अब के भयो त, equals to limit del y tends to 0 1 by Cos 2y plus del y upon 2 dot limit हेरौँ त, del y tends to 0 हुँदाखेरि del y by 2 पनि टेन्ड्स टु 0 हुन्छ। हामीसँग माथिपट्टि नि del y by 2 छ, तलपट्टि नि sin del y by 2 भयो। हामीले के गर्यौँ, यतिलाई एक ठाउँमा राखौँ। भनेपछि इक्वल्स टु के भयो त, अब यसमा हामीले लिमिट लाउन पायौँ। हेरौँ त, 1 बाई cos y मात्र भयो डट। अब यसमा लिमिट लाउँदाखेरि के भयो त हेरौँ त, अल्जेब्रिक प्रपर्टी अफ लिमिट हामीले लाउन पायौँ। त्यसमा के भयो त यो भन्दाखेरि limit x tends to 0 sin x by x जस्तो भयो। भनेपछि यसको भ्यालु कति हुन्छ त, 1 हुन्छ। भनेपछि यसलाई त हामीले 1 लेख्न पायौँ। भनेपछि इक्वल्स टु अब 1 बाई cos y भनेको 1 by root under 1 minus sin square y equals to 1 by root under 1 minus x square हुन्छ। भनेपछि therefore derivative of sin inverse x with respect to x equals to के आयो त, 1 by root under 1 minus x square आयो। यही चिज हाम्रो पहिलादेखि फर्मुला इस्टाब्लिस छ, हामीले प्रुभ गर्यौँ। ल, यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी यस्तै इक्जाम्पल सल्भ गर्छौँ। See you in the next video.